कसैले शिवलाई प्रधान मानौला, कसैले शक्तिलाई प्रधान मानौला, कसैले विष्णुलाई प्रधान मानौला। यद्यपि सबै त्यो परम तत्त्व एकै तत्त्वकै अनेक स्वरूपहरू हुन्। त्यतिखेर आफ्ना गृहसूत्र, आफ्ना वेद, आफ्ना धर्मसूत्र, आफ्ना श्रौतसूत्र अनुसार, आफ्ना आचार्य परम्परा अनुसार कर्म गरौँला। दसैँ नै मान्दाखेरि पनि दसैँ नै मान्ने नेपालभित्रै मात्र पनि प्रचलन हेर्ने हो भने अनेक थरी प्रचलन छन् हिन्दूहरूकै बिचमा पनि। कोही सेतो लगाउँछन् टिका, कोही रातो लगाउँछन्, कतै जमरा केवल जौको मात्र राख्ने प्रचलन छ, कतै चाहिँ 5 प्रकारका अन्न मिसाएर राख्ने चलन छ। भनेपछि त्यही एउटै दसैँ मनाउने पनि हाम्रा आफ्ना आफ्ना परम्पराहरू छन्, आफ्ना आफ्ना प्रचलनहरू छन्। त्यसो भनेर जौको जमरा राख्नेले त्यो 5वटा अन्न मिसाउनेलाई गलत अथवा त्यो 5वटा अन्न मिसाउनेले चाहिँ जौको राख्नेलाई गलत भन्न त मिलेन। यसकारण हाम्रा आफ्ना परम्पराहरू हामी भित्र छन्। तब जब विधर्मीहरूसँग लड्ने समयमा हामी समस्त सनातनीहरू एक हौँ, वेद मान्ने जति सबै एकै हौँ। किनभने परम्परा जुन रहे पनि, चाहे शङ्करा मत होस्, चाहे मध्व मत होस्, चाहे रामानुजी मत होस्, सबै त हुन प्रस्थानत्रयीकै आधारमा त हुन्। यसकारण चाहे द्वैताद्वैत होस्, चाहे केवल द्वैत होस्, चाहे केवल अद्वैत होस्, चाहे विशिष्टाद्वैत होस्, चाहे अचिन्त्य भेदाभेद विशिष्ट द्वैताद्वैत होस्, यी सबै वेदानुकूल भाष्य हुन्। यसकारण जो वेदलाई मान्ने ती सबै एक हुन्, परधर्मी विधर्मीहरूका लागि हामी एक हौँ। तर हामी बीच परस्पर जब हामी बीच शास्त्रार्थ होला त्यतिखेर हाम्रा आफ्ना आफ्ना भाष्य छन्, आफ्ना आफ्ना परम्परा छन्, प्रणाली छन् र सबै कुनै न कुनै वेदका अधीनस्थ छन्। यस सम्बन्धमा हामी चर्चा पनि गर्नेछौँ कुनै सत्रमा। सो यहाँ चाहिँ युधिष्ठिरले अरूद्वारा पराभव प्राप्त हुँदाखेरि त्यस समय त्यो सामना गर्नका लागि हामी पञ्चोत्तरम शतम, हामी 105 हौँ। अब जब परस्पर विरोधे तु वयम पञ्च शतम तु तेहे, 5 र शत, पञ्च र शत अलग अलग होलाौँ। तर आजको स्थितिमा कुरुकुलका स्त्रीहरूलाई समेत बन्दी बनाएको त्यस्तो स्थितिमा के छ त भन्दा हामी 105 हौँ। हे वीर, हे अर्जुन, हे नकुल, हे सहदेव, कसैबाट परास्त नहुने वीरहरू गन्धर्वहरूबाट अपहरित भएको त्यो दुर्योधनलाई छोडाओ। यस प्रकार जब आज्ञा दिनुभयो, हे भीमसेन, जो कोही साधारण क्षत्रिय पनि किन नहोस्, शरणमा आए पछाडि मनुष्यले यथाशक्ति रक्षा गर्नुपर्छ। तिमी जस्ता वीर पुरुष शरणागतको रक्षा गर्नु यो क्षत्रिय धर्म हो। यसका लागि मैले भनिराख्नु नपर्ला। युधिष्ठिरले यति भने पछाडि भीमसेन के भयो भन्दा पहिलेको वैरतालाई स्मरण गर्दै, पहिले ती कौरवहरूले गरेका जो व्यवहारलाई स्मरण गर्दै आँखा राता राता गरेर के भन्नुहुन्छ त भन्दाखेरि, हे वीरवर, हे दाजु युधिष्ठिर, हजुरलाई याद होला त्यो दुर्योधनले लक्षागृहमा हामीलाई कसरी जलाउन प्रयास गर्यो, कस्तो घृणित विचार राख्यो, दैवले हाम्रो रक्षा गरे। यसले मेरो भोजनमा कालकोट बिख मिलाएर मलाई लतापासले बाँधेर गङ्गाजीमा फ्याँकेको थियो। जुवाको समयमा कति पापहरू गर्यो। यो धृतराष्ट्र पुत्र दुर्योधनलाई समातेर दण्ड दिने काम हामीले गर्नुपर्ने, तर अरू कसैले गर्यो भनेदेखि स्वयं त्यो कार्य अरू कसैले पुरा गर्यो, त्यस्ता गन्धर्वहरू त हाम्रा लागि उपकारी नै छन्। यस समय चित्रसेनद्वारा अपहरित भएको दुर्योधन अत्यन्त दुःखले पीडित भएर जोर जोरले त्यहाँ विलाप गर्दै थियो। हे पूर्ववंशका यस पढाउने समस्त धर्मात्माहरूमा श्रेष्ठ महायशस्वी पुरुषसिंह महाबाहु पाण्डुपुत्र युधिष्ठिर गन्धर्वले बलपूर्वक हरण गरेका छन्, मेरो रक्षा गर। यी शत्रु तिम्रा भाइ दुर्योधनलाई बाँधेर लिएर जाँदैछन्। सारा गन्धर्व दुशासन दुर्विसह दुर्मुख दुर्जय हाम्रा रानी आदिलाई बन्दी बनाएर लिएर जाँदैछन्। हे पुरुषोत्तम पाण्डवहरू, पाण्डुपुत्र महाबाहो पौरवाणाम यशस्करः सर्वधर्मवृतां श्रेष्ठ गन्धर्वेण ऋतम्बलात् रक्षस्व पुरुषा व्याघ्र युधिष्ठिर महाशय। हे युधिष्ठिर, हे महामना युधिष्ठिर, हाम्रो रक्षा गर्नुहोस्, हाम्रो प्राण चाहिँ बचाउनुहोस्। यस प्रकार आर्तवाणीमा विलाप गर्दै दुर्योधन करुण क्रन्दन जब गर्दै थियो, मननीय युधिष्ठिर दयाले द्रवित हुनुभयो। भीमसेनसँग भन्नुहुन्छ, यो जगतमा को यस्तो श्रेष्ठ मनुष्य होला जसले यस प्रकार विलाप गरेर आफ्ना शरणमा आएका शत्रुहरूलाई यस प्रकार चाहिँ यो करुण वचन सुनेर तिनको रक्षाका लागि नदौड्युन्। अनि हे पाण्डवहरू, वरदान, राज्य प्रदान, पुत्र प्राप्ति गर्नु तथा शत्रुहरूको सङ्कटबाट उद्धार गर्नु, यी चार वस्तुहरूमा के छ त भन्दाखेरि सर्वोत्कृष्ट चाहिँ शत्रु नै भए पनि सङ्कटमा फसेको बेला शत्रु नै रहेछ भने पनि त्यसको उद्धार गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा उत्कृष्ट कर्म हो। अनि भीमसेनलाई भन्नुहुन्छ, भीमसेन यसै पनि मान्नेवाला छैनन्, माने भने पनि त्यहाँ गएर आफ्नो पुरा बल लगाएर युद्ध गर्नेवाला त छैनन्। यो दाजु युधिष्ठिरलाई त थाहा छ। यसकारण युधिष्ठिर के भन्नुहुन्छ, तिम्रा लागि हे भीमसेन योभन्दा आनन्दको कुरा के होला कि दुर्योधन विपत्तिमा फसेर अनि तिमलाई प्रार्थना गर्दैछौ, तिमीले गएर चाहिँ आफ्नो बाहुबलले त्यसको उद्धार गर्नेछौ, त्यसको जीवनको रक्षा गर्नेछौ। योभन्दा आनन्दको कुरा के होला तिमीलाई हे वीर भीमसेन? यदि मेरो यो यज्ञ आरम्भ नभएको भएदेखि, अब त्यो बिहानको अग्निहोत्रमा लाग्नुभएको थियो युधिष्ठिर, यसकारण भन्नुहुन्छ यदि यज्ञ आरम्भ नभएको भए म स्वयं नै गएर दुर्योधनलाई छुटाउने थिएँ, तर मेरो यज्ञ आरम्भ भइसक्यो, यसकारण पहिला गएर सम्झाइ बुझाइ गरेर गन्धर्वराज चित्रसेनबाट चाहिँ त्यो दुर्योधनलाई छोडाउने, कोमलतापूर्वक चाहिँ छोडाउने प्रयास गर्नु। यदि तिम्रो कुरा नसुने युद्धद्वारा, पराक्रमद्वारा छुटाउनु, तर त्यो पराक्रम पनि कस्तो होस् भन्दाखेरि पराक्रमेण मृदुना, कोमलतापूर्वक पराक्रम होस्, कसैलाई वध गर्ने खालको पराक्रम, कसैलाई मार्ने खालको शत्रुतापूर्ण पराक्रम नभएर पराक्रमेण मृदुना मोक्ष यथा सुयोधनम, त्यो दुर्योधनलाई चाहिँ यदि त्यो भनेर वचनद्वारा चाहिँ सम्झाइ बुझाइ गर्नाले छोडे भने ठिकै छ, नभए पराक्रम देखाउनु, तर मृदुना, शत्रुतावाला होइन, शत्रुनावाला होइन, मृदुना, कोमलतापूर्वक चाहिँ यस प्रकार मृदुलपूर्वक चाहिँ पराक्रम देखाएर यस प्रकार छोडाउने प्रयास गर्नु। अब यदि त्यतिले भए पनि भएन, कोमलतापूर्वक युद्धले पनि भएन भने, कौरवहरूलाई यदि छोडेनन् भनेदेखि गन्धर्वहरूलाई कैद गरेर भए पनि कौरवहरूलाई छोडाउनु। यस प्रकार आदेश दिए पछाडि अजातशत्रु युधिष्ठिरको यो आदेश सुने पछाडि अर्जुनले आफ्ना दाजुको आज्ञा अनुसार कौरवहरूलाई छुडाउने प्रतिज्ञा गर्दै यदि गन्धर्वहरूलाई सम्झाइ बुझाइ गरेर गन्धर्वलाई छोडे, ती गन्धर्वहरूले कौरवलाई छोडेनन् भने कोमलतापूर्वक युद्ध गर्नेछौँ, त्यसले पनि भएन भने अद्य गन्धर्वराजस्य भूमि पास्यति शोणितम, आज पृथ्वीले गन्धर्वराजको रक्त पिउनेछन्। हे दाजु चिन्ता नगर्नु, म गएर छुटाउनेछु। अर्जुनको यो प्रतिज्ञा सुनेर मानौ कौरवहरूलाई त प्राणै अब चाहिँ फर्कियो, प्राण आश छोडिसकेका थिए। युधिष्ठिरको यस प्रकार कुरा सुनेर भीमसेन आदि नरश्रेष्ठ पाण्डवहरू युद्धका लागि भनेर तयार भए। पाण्डवहरू गएर यस प्रकार पहिले छोड्नका लागि भनेर आज्ञा दिए। सव्यसचु अर्जुनले रणदुर्जय आकाशचारी गन्धर्वहरूलाई सम्झाउँदै दुर्योधनलाई छोडिदिनु भन्दाखेरि गन्धर्वहरू मुस्कुराउँदै भूमण्डलमा हामी केवल एक व्यक्तिको मात्र आज्ञा पालन गर्छौँ, यसकारण हामी तिनै एकमात्र स्वामीले जो आज्ञा दिन्छन् त्यो आज्ञा अनुसार चल्छौँ, ती देवेश्वर बाहेक हामी कसैको शासन मान्दैनौँ। यसो भने पछाडि अर्जुनले चाहिँ पराई स्त्रीको अपहरण एवं मनुष्यका साथ युद्ध यो घृणित कर्म गन्धर्वराज चित्रसेनलाई शोभा दिँदैन। यसकारण धर्मराज युधिष्ठिरको आज्ञाले यो महापराक्रमी धृतराष्ट्र पुत्र तथा स्त्रीहरूलाई छोडिदेऊ। यस प्रकार सम्झाइ बुझाइ गर्दा जब नछोडे पछाडि सव्यसची अर्जुनले के भन्नुहुन्छ त भन्दाखेरि म आफै युद्ध गरेर छुटाउँछु यति भनेर तुरन्त गन्धर्वहरूको एक दलमाथि आकाशगामी बाणको वर्षा आरम्भ गर्नुभयो। यस प्रकार बलोन्मत्त गन्धर्व पनि बाण छोड्न लागे, एकदम यता पाण्डवहरू पनि गन्धर्वहरूको डटेर सामना गर्न लागे। पाण्डवहरूले यस प्रकार गन्धर्वहरूमाथि विजय प्राप्त गरे। अनि विजय प्राप्त गरिसके पछाडि त्यस समय अर्जुनका अगाडि एकदम अर्जुन चाहिँ कुपित भएर शब्दवेदको सहारा लिएर चित्रसेनको अन्तर्धान रूपी मायालाई नष्ट गर्दै युद्ध गर्दै गर्दा चित्रसेन र अर्जुन त मित्र थिए, स्वर्गलोकमा मित्रता भएको। तब अर्जुनको बाणले घाइते भएर चाहिँ यस प्रकार त्यो घाउ चोट लागेर चाहिँ चित्रसेन अगाडि आएर यो युद्धमा तिमी म चाहिँ तिम्रो मित्र चित्रसेन हुँ यति भनेपछि चित्रसेनतर्फ दृष्टिपात गरेर अर्जुनले, अनि अर्जुनले आफ्नो धनुषमा प्रकट भएको चाहिँ दिव्य अस्त्र आदिको उपसंहार गरेर तत्पश्चात गन्धर्वराज चित्रसेन, भीमसेन, अर्जुन, नकुल, सहदेव सबै परस्पर बसेर गफगाफ गर्न लागे। चित्रसेनले चाहिँ ल हामीले युद्धमा हार्यौँ, हे धनञ्जय, देवराज इन्द्र स्वर्गमा बसेर दुरात्मा दुर्योधन एवं पापी कर्णले चाहिँ के छ त भन्दाखेरि त्यो अब अर्जुनले त सोधे नि त किन बन्दी बनाएको यो युधिष्ठिरलाई, के अरे दुर्योधनलाई बन्दी बनाउनुको कारण चाहिँ के हो, किन कैद गरेको, अनि यो बेकारमा हामी लडाइँ झगडा किन गरिरहेछौँ हामी भन्दाखेरि चित्रसेनले देवराज इन्द्रलाई चाहिँ अब थाहा भयो कि यी दुर्योधन आदि चाहिँ तिमीहरू वनमा दुःख पाएको हेरेर आएर बडो खुसी हुन्छौँ, आनन्द मान्छौँ भनेर यस प्रकार तिमीहरू अनाथमाथि क्लेश उठाएको हेर्न भनेर त्यो दुखी अवस्थामा हेरेर चाहिँ स्वयंले चाहिँ सुखपूर्वक अवस्थामा भएका कारण त्यो तिमीहरूको दुःखबाट चाहिँ सुख खुसी प्राप्त गर्न भनेर आउन लागेका थिए, आएका थिए। अनि जब देवेश्वरले चाहिँ यस प्रकार यो कुरा थाहा पाए पछाडि मलाई हे चित्रसेन गएर त्यो दुर्योधनलाई मन्त्रीसहित बाँधेर लिएर आउनु, अर्जुनहरूको रक्षा गर्नु, किनभने अर्जुन तिम्रा चाहिँ प्रिय सखा हुन्, सखाका लागि यति गर्नु भनेर देवराजले आज्ञा दिनुभएका कारण म चाहिँ के छ त भन्दाखेरि यहाँ आएको थिएँ यसलाई चाहिँ बन्दी बनाएर लिएर जानका लागि। तब अर्जुन भन्नुहुन्छ हे चित्रसेन, दुर्योधन हाम्रो भाइ हो, जे जस्तो भए पनि धर्मराजले चाहिँ आज्ञा दिनुभएको छ, यसलाई छोडिदिनु। तब चित्रसेनले कस्तो किन छोड्ने यस्तो दुरात्मालाई, सदा राज्य सुख भोगेका कारण बडो हर्षमा उन्मत्त भएर यसलाई छोड्न उचित छैन। यसले युधिष्ठिर एवं द्रौपदी सबैलाई धोका दिएका कारण कुन्तीनन्दन धर्मराज युधिष्ठिरले यसको कुटिल अभिप्राय बुझ्नु भएको छैन, यसकारण छोडिदेऊ भन्नुभयो। अब तिमी भन के यस्तो कुटिलतापूर्वक कर्म गर्नेलाई पनि छोड्न उचित छ? तब युधिष्ठिरका समीपमा गएर गन्धर्वहरूले जो सारा दुर्योधनको कुचेष्टा सुनाएका थिए त्यो सबै जस्ताको त्यस्तै चाहिँ युधिष्ठिरलाई जब सुनाए पछाडि युधिष्ठिरले त्यस समय के गर्नुभयो त भन्दाखेरि ती सारा गन्धर्वहरूलाई प्रशंसा गरेर तपाईहरूले हाम्रा हितमा जो कार्य गर्नुभयो बहुत धन्यवाद छ, हामी बडो खुसी छौँ। अनि साथमा के भन्नुहुन्छ भन्दा यो दुर्योधनलाई छोडिदिनुहोस्, हजुरहरू बलवान र सामर्थ्यशाली भएर पनि यो दुराचारी दुर्योधनको वध गर्नु भएन, यो बडो भाग्यको कुरा हो, त्यो दुरात्मालाई छोडिदिनुहोस् ताकि हाम्रो कुलको अपमान नहोस्। यस प्रकार भनेर दुर्योधनहरूलाई पनि धन्यवाद दिएर यस प्रकार छोडाइदिनु भयो। अनि गन्धर्वसहित चित्रसेन देवलोकमा पुगेर देवराज इन्द्रका समक्ष सारा समाचार निवेदित गर्नुभयो। अब युद्धमा कौरवहरूद्वारा तथा पाण्डवहरूद्वारा जति गन्धर्वहरूको मृत्यु भएको थियो इन्द्रले दिव्य अमृतको वर्षा गरेर सबैलाई जीवित तुल्याइदिनु भयो। यस प्रकार दुर्योधन आदिलाई चाहिँ यस प्रकार छुटकारा दिलाइदिनु भयो। अब सेनासहित चाहिँ दुर्योधनलाई यस प्रकार छुटकारा दिए पछाडि पाण्डुनन्दनले युधिष्ठिरको आज्ञा पाएर दुर्योधन के भयो त भन्दाखेरि अब दुर्योधन त त्यहीँ थियो। दुर्योधनलाई हे कुरुनन्दन, अब आफ्ना भाइहरूका साथमा चाहिँ फेरि अब यस्तो मूर्खता नगर्नु, युधिष्ठिरले अब यस्तो मूर्खता फेरि नगर्नु, प्रेमपूर्वक चाहिँ अब तिमी भाइहरूलाई लिएर घर फर्क हस्तिनापुर जाऊ, किन यसरी चाहिँ सदा सर्वदा हाम्रो मनमा वैमनस्यता राख्छौ, हाम्रो मन हाम्रो प्रति तिम्रो मनमा त्यो वैमनस्यता शत्रुता त्यागिदेऊ, घर जाऊ। यस प्रकार युधिष्ठिरको आज्ञा पाएर दुर्योधनले अजातशत्रु युधिष्ठिरलाई प्रणाम गरेर नगरतर्फ चाहिँ के भयो त प्रस्थान गर्न लाग्यो। हृदय व्यथाले विदीर्ण भयो, आफ्नो कृत्यमा बडो अब लाज त लाग्छ नि त, गएको चाहिँ युधिष्ठिरहरूको दुर्दशा हेर्न स्थिति बिल्कुल उल्टो भयो। तिनै युधिष्ठिरले यस प्रकार बचाउनु पर्यो। अब दुर्योधन के भयो त भन्दाखेरि फर्किँदै थियो, फर्किँदै गर्दाखेरि सेनासहित दुर्योधन बाटोमा रथ रोक्यो, बाटोमा रथ रोक्यो। कर्ण यस प्रकार फर्किँदै आउँदै थियो। अनि फर्केर आउँदै गर्दाखेरि कर्ण चाहिँ त्यहाँ बाटोमा फर्केर आउँदै थियो।
त्यहाँ चाहिँ के भयो, दुर्योधनले चाहिँ रथ रोकेर जल आदि पान गर्नका लागि भनेर बसेको थियो। रात्रिको समय भइसकेको थियो। अनि दुर्योधन चाहिँ के थियो त भन्दाखेरि एकदम दुखी थियो। कर्ण आइपुग्यो समीपमा आएर, हे गान्धारी नन्दन, बडो सौभाग्यको कुरो छ, तिमी जीवित छौ। सौभाग्यवश हामी फेरि एकअर्कासँग भेट भयो। भाग्यले तिमी इच्छाअनुसार रूप धारण गर्ने गन्धर्वमाथि तिमीले विजय प्राप्त गर्यौ, यो बडो खुसीको कुरा हो। म तिम्रा सम्पूर्ण महारथी भाइहरू जो शत्रुमाथि विजय प्राप्त गरेका छन्, युद्धका लागि उद्धत तथा विजयका अभिलाषाले युक्त, यी सबै सौभाग्यको सूचक हो। वास्तवमा गन्धर्वहरूबाट मैले तिमीले देख्दा देख्दै समस्त गन्धर्वबाट पराजित भएर भाग्नु पर्यो। तितर बितर भएर भाग्दाखेरि सेनाहरूलाई मैले स्थिर राख्न पनि सकिनँ। बाणको आघातले मेरो शरीर छेद विच्छेद भएका कारण मलाई बडो अद्भुत पीडा भएको थियो। हे भरतनन्दन, यो युद्धमा तिम्रा भाइहरूसहित तिमीले जो पराक्रम गर्यौ, यस्तो पराक्रमी अरू को होला, जितेर आयौ। यस प्रकार जब कर्णले भन्दै थियो, दुर्योधन भन्छ, अजानतस्ते राधेह नव्यसूयाम्यहं वचः। राधानन्दन, तिमीलाई सत्य कुरा थाहा छैन। गन्धर्वहरूले हामीलाई हराए, बाँधेर राखे। हामीले जितेको होइन गन्धर्वहरूलाई, हामीले जित्न सकेका थिएनौँ। गन्धर्वहरूले त सारा हाम्रा सैनिक मारेर शूरवीर गन्धर्वहरूले आकाशमा रहेर युद्ध गर्दै हामीलाई युद्धमा चाहिँ हराए। हामी सबै सेवक सचिव पुत्र स्त्री तथा सारा सवारीसहित बन्दी बनाएका थिए। हामीलाई आकाश मार्गबाट लिएर जाँदै गर्दाखेरि पाण्डवहरूसँग गएर हाम्रा सैनिकहरूले चाहिँ अत्यन्त दीन भएर ती पाण्डवहरूसँग प्रार्थना गरे पछाडि ती पाण्डुनन्दन अर्जुन आदिले तीखा बाणले समस्त दिशाहरूलाई आच्छादित गर्दै चित्रसेनबाट चाहिँ छुटाएर हामीलाई यस प्रकार छोडाएका हुन्। समस्त वीर गन्धर्वहरू पाण्डवहरूका साथ मिलेर बडो के गरे त भन्दाखेरि एकदम बातचित गरे। चित्रसेन आदिले पाण्डवहरूको चाहिँ सत्कार गरे, पाण्डवहरूले पनि सत्कार गरे। यस प्रकार पाण्डवहरूले हामीलाई छुटाएका हुन्। चित्रसेनसँग चाहिँ यस प्रकार शत्रुवीर ती जो शत्रुवीरहरूको संहार गर्ने अर्जुनले हाँस्दै, हे वीर गन्धर्व श्रेष्ठ, मेरा यी भाइहरूलाई छोडिदियौ। पाण्डवहरू जीवित हुँदाहुँदै यस्तो अपमान हामीले कसरी सहन गर्न सक्लौँ, यिनलाई छोडिदेऊ। यस प्रकार पाण्डुनन्दन अर्जुनले भने पछाडि बल्ल चाहिँ कौरवहरूले यस प्रकार त्यो हामी कौरवहरूलाई चाहिँ ती गन्धर्वहरूले छोडिदिए। यहाँसम्म कि त्यो चित्रसेनले त हामीले चाहिँ घरमा गरेको सल्लाह समेत बताएर यो कौरवहरू सुखले वञ्चित भएका द्रौपदी एवं युधिष्ठिरको चाहिँ दुर्दशा देख्न आएका थिए, दुर्दशा हेर्न भनेर आएका थिए भनेर गन्धर्वहरूले यस समय मेरै अगाडि चाहिँ सारा हाम्रो कुचेष्टा बताइदिए, म बडो लज्जित छु। अनि तिनीहरूले फेरि पनि के गरे त भन्दा हामीलाई छुटाएर बडो दीन भावले चाहिँ शत्रुहरूका वशमा बसेका हामी बाँधिएको अवस्थामा यस्तो स्थितिमा म दुर्योधन चाहिँ बाँधिएको स्थितिमा थिएँ। त्यतिखेर युधिष्ठिरले छुटाए। दुर्योधनले यस प्रकार आफ्नो ग्लानीको वर्णन गर्दै अब आमरण अनसनको निश्चय गर्छ। अनि के भन्छ त भन्दाखेरि, हे नरश्रेष्ठ वीरहरू, म आमरण अनसन गर्छु, तिमीहरू घर जाऊ, दुशासनलाई राजा बनाऊ। यस प्रकार भने पछाडि दुशासन एवं दुर्योधन अनेक हिसाबले चाहिँ सम्झाउन खोज्छन्, भन्छन् शोक नगर्नु, किनभने पाण्डवहरूले गन्धर्वका साथ तिमीलाई छुटाएर आफ्नो कर्तव्यको पालन गरेका हुन्, तिम्रो राज्यमा बसेका कारण कर्णले चाहिँ यसरी मित्रतापूर्वक भन्छ। त्यसै गरी दाजु के भन्छ, दुशासन के भन्छ भने, हे दाजु, हाम्रो राज्यमा रहने ती पाण्डवहरूले आफ्नो कर्तव्य पालन गरेका हुन्, हाम्रो प्रिय गर्नु चाहिँ के हो त भन्दाखेरि तिनीहरूको कर्तव्य हो। हे दाजु, तपाईँको राज्यमा सुरक्षित भएर निश्चिन्ततापूर्वक वनमा बसेका यस्तो अवस्थामा ती निम्न कोटिका मनुष्य भाँति चाहिँ दीनतापूर्वक खेद गर्न हुँदैन। यस प्रकार अनेक हिसाबले सम्झाउँछन्। कर्णले सम्झायो, दुशासनले सम्झायो, आमरण अनसनको निश्चय गरेको छ, त्यहाँबाट उठ्नै मान्दैन। अब शकुनी पनि आइपुग्यो। शकुनी आएर भन्छ, जो राजा अत्यन्त डरपोक, बहुत कायर, दीर्घसूत्रीय, अल्छी, अनि त्यहाँबाट प्रमादी, दुर्व्यसन बस्ने विषयमा फसेको छ, त्यस्तो व्यक्तिले, त्यस्तो प्रजाले चाहिँ आफ्ना स्वामी त्यस्ता राजालाई स्वीकार गर्दैनन्। पाण्डवहरूले तिम्रो सत्कार गरे, यसमा शोक गर्नु पर्दैन, किनभने तिमी अत्यन्त प्रतापी राजा भएका कारण पाण्डवहरूले आफ्नो राजाको रक्षा गर्नु आफ्नो कर्तव्य मानेका हुन्। ती त अहिलेसम्म तिम्रा प्रजाहरू हुन्, यसकारण शोक नगर।
यदि सोच त ती पाण्डवहरूले चाहिँ तिम्रो सत्कार नगरेर आज यदि तिरस्कार गरेको भए तिम्रो के स्थिति हुन्थ्यो? कुन्ती कुमारहरूले जो सद्व्यवहार गरे त्यसकारण त्यो चाहिँ शोकको आश्रय लिएर त्यो सद्व्यवहारलाई चाहिँ नष्ट नगर। जो यो त हर्ष मान्नुपर्छ कि पाण्डवहरूले सत्कार गरे, तिमी चाहिँ शोक गर्दैछौ, तिम्रो व्यवहार उल्टो हुँदैछ। यस प्रकार अनेक हिसाबले शकुनीले चाहिँ सम्झाउने प्रयास गर्छ। तब सारा सुहृदहरूको वचन सुनेर दुर्योधन के भन्छ त भन्दा बडो क्रोधमा आएर क्रोधित भएर दुर्योधन यहाँ कि मलाई धर्म, धन, सुख, ऐश्वर्य, शासन, भोग केहीको आवश्यकता छैन। मेरो जो मैले निश्चय गरेको छु यसमा तिमीहरूले बाधा पुर्याउने कुनै उपाय नलगा, यहाँबाट जाऊ। आमरण अनसन गर्ने सम्बन्धमा मेरो बुद्धि निश्चय एकदम अटल भइसकेको छ, यसकारण यहाँबाट जाऊ। अब दुर्योधनलाई सूर्य मन्त्री स्वजन अनेकले सम्झाए, तर कसैले त्यसलाई चाहिँ अब उसको व्रतबाट चाहिँ विचलित गर्न नसक्ने भए। धृतराष्ट्र पुत्र दुर्योधन आफ्नो निश्चयमा अटल रहेर आचमन गरेर पवित्र भएर पृथ्वीमा कुशको आसन राखेर तत्क्षण वरिपरिबाट चाहिँ यी अनेक प्रकारका रुख बिरुवाका बोक्रा सोक्रा ल्याएर सारा मुकुट आदि सबै खोलेर, आभूषण आदि सबै खोलेर अनि यस प्रकार चाहिँ यी रुखका बोट बिरुवाका बोक्रो आदिको चाहिँ वस्त्र धारण गरेर अब स्नान भोजन आदि बाह्य क्रियाहरू सर्वथा त्यागेर दुर्योधन यसरी निश्चय गरेर चाहिँ जब बस्यो तब पातालवासी भयङ्कर दैत्य एवं दानव जो पूर्वकालमा देवताहरूबाट पराजित भएका थिए मन मन विचार गर्छन् दुर्योधनको प्राण अन्त भयो भने त हाम्रै पक्ष पो सकिन्छ त, आफ्ना पक्ष कसरी सकिने? त्यसकारण के गरे भन्दा मन्त्रविद्यामा निपुण दैत्यहरूले बृहस्पति एवं शुक्रद्वारा वर्णित अथर्व वेद प्रतिपादित मन्त्रद्वारा अग्निविस्तार साध्य यज्ञ कर्मको अनुष्ठान प्रारम्भ गरेर उपनिषद आरण्यकमा जो मन्त्र जपयुक्त हवन आदि क्रियाहरू सुरु गरे। अनि के गरे, त्यो अग्निमा घिउ एवं खीरको आहुति दिँदै वेद मन्त्र उच्चारणपूर्वक वेद पारङ्गत विद्वान ब्राह्मणहरू एकाग्र चित्त भएर कर्म सिद्धि गर्न लागे। यज्ञकुण्डबाट अद्भुत कृत्या चाहिँ हाई काट्दै यस प्रकार एउटा राक्षस प्रकट भयो। म के गरौँ भने पछाडि दैत्यहरूले प्रसन्न चित्त भएर त्यो प्रायोपवेशन गर्दै के गर्नु त भन्दा धृतराष्ट्र पुत्र राजा दुर्योधनलाई यहाँ लिएर आउनु। कृत्या तत्काल त्यहाँबाट प्रस्थान गरेर दुर्योधन जहाँ छ त्यो दुर्योधनको समीपमा पुगेर राजा दुर्योधनलाई चाहिँ च्याप्प समातेर रसातल पुर्याए। दानवहरूले चाहिँ जब यस प्रकार सूचना पाए दुर्योधन आयो, तब दानवहरूले दुर्योधनलाई सम्झाइ बुझाइ गरे। कर्ण त्यो के गरे त भन्दाखेरि दुर्योधनलाई सम्झाइ बुझाइ गरे। सम्झाइ बुझाइ गरेर के भन्छन् भन्दाखेरि हे राजन, जो अविष्ट कार्यहरूको विरुद्ध जो कर्महरू के छ त भन्दाखेरि गरिन्छ, जड मूल सहित चाहिँ आफ्नो विनाश गर्ने यस्तो आत्महत्या रूपी अशुभ कर्म गर्न हुँदैन। हे भारत वंशको भार वहन गर्ने महाराज सुयोधन दुर्योधन सुरवीर तथा महामना पुरुषबाट घेरिएर आमरण अनसनको साहस कसरी गरियो? आत्महत्या गर्ने पुरुषलाई चाहिँ अधोगति प्राप्त हुन्छ र प्रेत बन्छ त्यो, यस्तो चाहिँ थाहा छैन, अयस प्राप्त हुन्छ, निन्दनीय छ। यसकारण तपाईँ जस्ता बुद्धिमान पुरुषले यस्तो आत्महत्या रूपी कर्म गर्नुहुन्न। हजुरको यो आत्महत्या सम्बन्धी विचार धर्म, अर्थ तथा सुख, यश, प्रताप, पराक्रम सबै नाश गराउने एवं शत्रुहरूको हर्ष बढाउनेवाला छ। यसकारण यसलाई रोक्नु। एउटा रहस्यको कुरा सुन्नु कि हजुरको जो दिव्य स्वरूप छ, हजुरको शरीरको निर्माण बडो अद्भुत प्रकारले भएको छ। पूर्वकालमा तपस्याद्वारा भगवान शङ्करको आराधना गरेर हजुरलाई हामीले प्राप्त गरेको हजुरको शरीरको जो पूर्व भाग भनेको यो नाभिभन्दा माथिको भाग वज्र समूहले बनेको छ, कुनै अस्त्र शस्त्रले विदीर्ण हुँदैन। यसकारण हजुरको नाभिभन्दा तलको शरीर पार्वती देवीले पुष्पमय बनाएको जो हजुरको रूप सौन्दर्य चाहिँ स्त्रीहरूलाई मनोहर गर्ने। यसकारण हजुरको शरीर देवी पार्वतीले एवं साक्षात् भगवान महेश्वरले सङ्गठित गरेका कारण हजुर मनुष्य नभएर दिव्य पुरुष हुनुहुन्छ हे देवता। साथसाथमा के छ त भन्दाखेरि त्यो दैत्य तथा राक्षसहरूको समुदाय क्षेत्रीय योनिमा उत्पन्न भएका छन् सारा समुदायहरू जो तपाईँका पक्षमा भएर सारा भीष्म आदिको चाहिँ के अरे भीमसेन आदिको वध गर्नेवाला छन्।
जो हजुरका शत्रुका साथ पराक्रमपूर्वक युद्ध गर्ने अनेक महाबली दैत्यहरू चाहिँ के छ त भन्दाखेरि तपाईका साथमा रहनेछन् युद्धमा। हजुरको भित्र जो अर्जुनको भय छ त्यसलाई निकालिदिनु, किनभने अर्जुनको वधको हामीले उपाय लगाएका छौँ। श्रीकृष्णको हातबाट जो नरकासुर मरेको छ त्यसको आत्मा कर्णको शरीरमा घुसेको छ। त्यसकारण नरकासुरले त्यो वैरतालाई याद गरेर कृष्ण र अर्जुनसँग युद्ध गर्नेछ, आत्तिनु पर्दैन। यस प्रकार दैत्यहरूले अब उकास्न लागे, उचाल्न लागे आफ्नो काम निकाल्न, नत्र दुर्योधनले त आत्महत्या गरिसके हो। यसकारण विषाद नगर्नु, यस्तो विषाद शोभा दिँदैन। तपाईँको नष्ट भएपछि त हाम्रो पक्ष नाश भइहाल्छ नि। यसकारण गएर कसै पनि उपायले अन्यथा विचार नगरी देवताहरूले पाण्डवलाई आश्रय दिएका छन्, हामीले तपाईँलाई आश्रय दिएका छौँ, यस प्रकार दुर्योधनसँग भनेर तब दानवेश्वरहरूले पुत्र भाँति एकदम आलिङ्गन गरेर आश्वासन दिएर बुद्धिलाई स्थिर गरेर यस प्रकार दैत्यहरूले विदा गरे। कृत्याले महाबाहु दुर्योधनलाई फेरि त्यही स्थानमा पुर्याइदिए जहाँ आमरण उपवासका लागि बसेको थियो। तत्पश्चात राजा दुर्योधन त्यहाँ राखेर कृत्याले चाहिँ के भयो त भन्दाखेरि सबैप्रति सम्मान प्रदर्शित गर्दै आज्ञा लिएर यस प्रकार जसरी त्यहाँ पुगेको त्यसै गरी अदृश्य भई। अब दैत्यहरूको पूर्वोक्त कथन याद गरेर चाहिँ नरश्रेष्ठ दुर्योधनले पाण्डवहरूसँग युद्ध गर्ने पक्का विचार गरेर फेरि हस्तिनापुर जानका लागि भनेर कर्ण आदिका साथमा चाहिँ लागेर यस प्रकार आफ्नो चतुरङ्गणी सेनालाई तयार हुने आज्ञा दियो। विशाल वाहिनी गङ्गाको प्रवाह समान चाहिँ यस प्रकार त्यो वाहिनी अगाडि लागे। कर्ण तथा ध्युत कुशल शकुनी आदिका साथमा दुशासन आदि भाइ भूरिश्रवा सोमदत्त वालीकै सबै कुरुकुल रत्न नाना प्रकारका रथ गजराज आदि यस प्रकार साथमा लगाएर के गरे त भन्दाखेरि गए। अब हस्तिनापुर पुगे। हस्तिनापुर पुगे पछाडि भीष्मलाई चाहिँ यो घटना थाहा भयो कि सारा घटना जब भीष्मले थाहा पाउनुभयो तब कर्णको निन्दा गर्दै अनि दुर्योधनलाई पाण्डवसँग सन्धि गर्नका लागि भनेर यस प्रकार परामर्श दिनुहुन्छ, भन्नुहुन्छ शत्रुहरूले बलपूर्वक बन्दी बनाए, धर्मज्ञ पाण्डवहरूले सङ्कटबाट छुटाए, अझ पनि लाज भन्ने कुरा तिमीहरूलाई छैन, लाज शरम भन्ने कुरा तिमीहरूलाई रतिभर पनि छैन। यस प्रकार भीष्मले अनेक हिसाबका वचनहरू प्रयोग गर्दै कर्णलाई चाहिँ गाली गर्नुभयो। कर्णलाई जब अनेक हिसाबले चाहिँ यस प्रकार गाली गर्नुहुन्छ, बलपूर्वक त्यहाँ बन्दी बनाएर चाहिँ जब हे गान्धारी नन्दन सेनासहित तिम्रा अगाडि नै यो सुतपुत्र कर्ण गन्धर्वहरूबाट भयभीत भएर युद्धभूमिबाट भाग्यो अरे, यस्तो हामीले थाहा पायौँ। रतिभर तिमीहरूलाई लाज छैन, सेनासहित जब कराउँदै चिच्याउँदै भयभीत भएको अवस्थामा महात्मा पाण्डवहरूले जो पराक्रम देखायो प्रत्यक्ष देख्यौ, अझ पनि पाण्डवहरूप्रति वैरता राख्छौ, पाण्डवहरूप्रति सन्धि गर। यस प्रकार अनेक हिसाबले भने पछाडि त्यो दुर्योधनले के गर्यो त भन्दाखेरि त्यहाँबाट जुरुक्क उठेर भीष्मले यसो भनेपछि दुर्योधन हाँस्न लाग्यो, सकिनेका साथ सहसा त्यहाँबाट चाहिँ उठेर हिँडिदियो। एकदम भीष्मको अपमान गरेर अपमानपूर्वक त्यहाँबाट उठेर हिँड्यो। दुर्योधन यस प्रकार उठेर हिँडे पछाडि कर्ण एवं दुशासन पनि पछि पछि लागे। तब भीष्म पनि के गर्ने, त्यहाँबाट कुरुकुल पितामह भीष्म एकदम लज्जित भएर त्यो अपमानबाट त्यहाँबाट आफ्नो आवास स्थानतर्फ लाग्नुभयो। भीष्म गए पछाडि राजा दुर्योधन फेरि त्यही स्थानमा फर्केर आएर आफ्ना मन्त्रीहरूका साथ गुप्त गुप्त मन्त्रणा गर्न लाग्यो। यस प्रकार भन्छ, हामीले के गर्नाले हाम्रो भलाइ होला, के कार्य गर्ने हो, के गर्नाले हामीलाई चाहिँ शुभ फल प्राप्त होला, के गर्नुपर्छ यस विषयमा विचार गर्नु पर्यो भनेर यस प्रकार चर्चा गर्छ। तब कर्णले, हे कुरुकुल नन्दन, म जे भन्दैछु यो सुन। भीष्मले सधैँ हाम्रो निन्दा र पाण्डवहरूको प्रशंसा गर्ने गर्छन्, सधैँ तिमीप्रति द्वेष राख्छन्, म प्रति पनि द्वेष राख्छन्, सदा सर्वदा तिम्रो र मेरो निन्दा गर्छन्। हे वीर, अब म के गर्छु त भन्दाखेरि दिग्विजयका लागि यात्रा गर्छु। म दिग्विजय गर्छु र दिग्विजय पश्चात के छ त भन्दाखेरि म आफ्नो शस्त्र छुएर चाहिँ शपथ ग्रहण गर्छु। म के गर्छु त भन्दाखेरि म आफ्नो बल भीष्मलाई देखाउनेछु, भीष्मलाई बल देखाउनेछु। के गरेर त भन्दा दिग्विजय गरेर, अनि मेरो दिग्विजय पूर्ण भए पछाडि हामी यज्ञ गरौँला।
तब कर्णको यो कुरा सुने पछाडि म धन्य छु, तिमी अनुग्रहका, म तिम्रो अनुग्रहका पात्र छु, किनभने तिमी जस्ता महाबली सूर्य सदा मेरो हित साधनमा लाग्ने। यति भनेर महान धनुर्धर कर्णलाई माङ्गलिक शुभ पदार्थ आदिद्वारा स्नान गराएर दुई जाति आदिद्वारा आशीर्वादमय वाणीले सम्मानित गर्दै प्रशंसित एवं शुभ नक्षत्र, शुभ तिथि, शुभ मुहूर्त आदिको तय गरेर यात्रा सुरु भयो। यस प्रकार त्रिलोकीलाई प्रतिध्वनित्व गर्दै युद्ध सुरु गर्यो। कर्णले सारा पृथ्वीमा दिग्विजय प्राप्त गर्यो। द्रुपदलाई आफ्नो वशमा गरेर तत्पश्चात सुन चाँदी भाँति भाँति रत्न आदि करका रूपमा उठाएर तत्पश्चात द्रुपदलाई जितेर कर्णले